आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। सुखिन भवन्तु। तपाईको सुस्वास्थ्य, समृद्धि र प्रगतिको चाहना र कामनासँगै नयाँ शीर्षकको भिडियो लिएर आएको छु। हृदय स्वागत सहित नमन गर्दछु। माला जप गर्ने बेलामा बिर्सेर पनि तपाईले यस्तो गल्ती नगर्नुस्, बर्बादी निम्तन सक्छ। आजको शीर्षक, यदि तपाई पनि माला जप गर्नुहुन्छ, जाप गर्नुहुन्छ भने बिर्सेर पनि यस्तो गल्ती नगर्नुहोला। हामी सबैले ईश्वरको पूजा, आराधना, भक्ति गर्ने गर्छौँ। ईश्वरलाई आफ्नो मनका कुराहरू व्यक्त गर्छौँ, आफ्नो हृदय ओछ्याउन चाहन्छौँ ईश्वरका सामु, पूजा गर्छौँ, पाठ गर्छौँ। तर के तपाईँलाई थाहा छ, पूजाभन्दा बढी शक्ति माला जपमा हुन्छ। पूजामा भन्दा ठुलो शक्ति माला जाप गर्दा हुन्छ। जसकारण तपाईँको कुनै पनि इच्छा एकदमै छिटो पुरा हुन्छ जसले माला जाप गर्नुहुन्छ। जसले भगवानको पूजा आराधनामा दत्त चित्त र लीन भएर लामो समयदेखि लागेको हुन्छ, त्यस्तो व्यक्तिले प्राय माला जाप गरिरहेको हुन्छ। त्यसकारणले आज मैले यो भिडियो महत्त्वपूर्ण रूपमा तपाईँका लागि सेयर गर्दैछु। यदि तपाईँले माला जाप गर्ने बेलामा अथवा जाप गर्ने सही विधि अपनाउनु भयो भने तपाईँले सबै मनोकामना पूर्ण गर्न सक्नुहुन्छ अथवा तपाईँको सम्पूर्ण मनोकामना सिद्ध हुन्छ। तर तपाईँ माला जप गर्ने बेलामा, जाप गर्ने बेलामा जीवनै पनि केही गल्तीहरू गर्नुभयो भने, केही त्यस्ता गल्तीहरू हुन्छन् जुन गल्ती गर्नाले तपाईँलाई पूर्ण फल प्राप्त हुँदैन। भनेको माला जप गर्नुको, जाप गर्नुको कुनै अर्थ रहँदैन। त्यसैले आज म यो भिडियोमा बताउँछु ती गल्तीहरूका बारेमा जुन माला जप गर्ने बेलामा कुनै पनि अथवा कसैले पनि बिर्सेर पनि यी गल्तीहरू गर्नु हुँदैन। यी गल्ती मध्येमा पनि एउटा यस्तो गल्ती छ जुन कुनै पनि व्यक्तिले गर्न हुँदैन। त्यसो त भगवानले कसैलाई पनि न्याय र अन्याय गर्नुहुन्न। यो मेरो आफ्नो मान्छे हो, यसलाई माफ गर्नुहुन्छ, यो मेरो अलि परको मान्छे हो, यसलाई अलि माफ गर्नुहुन्न, यसरी चाहिँ विभेद चाहिँ कहिल्यै पनि गर्नुहुन्न। यो विभेद गर्ने भनेको मान्छेले हो, हैन? भगवानले सबैलाई बराबर गर्नुहुन्छ, हैन? एउटा यस्तो महत्त्वपूर्ण गल्ती छ जुन गल्ती मान्छेले गरिरहेको हुन्छ, त्यही गल्तीको सन्दर्भमा म धेरै कुराहरू तपाईँलाई बताउनेछु है, जसले हाम्रो जीवनमा अनिष्टता ल्याउँछ, परिणाम गलत भोग्नुपर्ने हुन्छ। ती सम्पूर्ण कुराहरू म तपाईँलाई सेयर गर्नेछु। सबैभन्दा पहिले म तपाईँलाई यी गल्तीहरू बताउनुभन्दा पहिला के कुरा सेयर गर्न चाहन्छु भने, कुनै पनि विषयवस्तुमा गहिरो ज्ञान लिन जरुरी छ। अर्धज्ञान विष समान हुन्छ है। तपाईँले पूजा गर्दा होस् अथवा जाप गर्दाखेरि होस्, व्रत उपवास बस्दा होस्, त्यस विषयमा सम्पूर्ण जानकारी राख्न जरुरी हुन्छ। भनेको त्यसका राम्रा र नराम्रा पक्ष, सकारात्मक र नकारात्मक पक्षका विषयमा सम्पूर्ण जानकारी लिन जरुरी हुन्छ। मानौ हामीले एकादशीको व्रत बस्यौँ अथवा तपाईँ एकादशीको व्रत बस्न भनेर तपाईँ तयार रहनुभयो भने व्रत बस्दा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने विषयमा त जानकार हुनु पर्यो नि। हो, त्यस्तै सम्पूर्ण जानकारी हुन जरुरी छ। त्यसैले मैले यो भिडियो मार्फत यो माला जाप गर्ने विषयमा जानकारी गराउँछु। महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण बुँदाका विषयमा म अन्तमा जानकारी गराउनेछु। सुरुमा यी सामान्य गल्तीहरू हुन्। सामान्य कुरा प्राय मान्छेले गल्ती गरेको हुन्छ। जस्तो जाप गर्ने माला तपाईँ स्वयंको हुन जरुरी छ। यदि तपाईँले अरूको माला मागेर जाप गर्नुहुन्छ भने तपाईँलाई कुनै फल प्राप्त हुँदैन। यसैले जाप गर्नका लागि स्वयं आफ्नो मालाको मात्र प्रयोग गर्नुपर्छ है। जस्तो जसले माला जाप गर्नुहुन्छ पूजा स्थानमा जसले पनि पूजा कोठामा भएको माला जाप गरिदिने बानी हुन्छ है। माला लियो, जाप्यो, जप्यो है। यस्तो गर्न हुँदैन। तपाईँ स्वयंको आफ्नो माला हुनुपर्छ जप गर्ने व्यक्तिको। यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो है। आफ्नो माला मात्रै प्रयोग गर्नुहोस्, एउटा कुरा, यो गल्ती नगर्नुहोला। अरूको माला जप्ने काम तपाईँले नगर्नुहोला। जसले माला जप्नुहुन्छ, र माला जप्नु एकदमै महत्त्वपूर्ण कुरा हो है। भगवानको शुभाशिष छिटो प्राप्त हुन्छ, भगवानको विश्वास तपाईँले चाँडै प्राप्त गर्न सक्नुहुन्छ। पूजा आराधना व्रत उपवास भन्दा माला जपमा 100 गुणा बढी फल प्राप्त हुन्छ भनेको छ शास्त्रमा। नम्बर 1। नम्बर 2, गौमुखमा अथवा कपडाले ढाकेर मात्र माला जप गर्नुहोला है। माला जप गर्ने गौमुख झोला भनिन्छ। झोला हुन्छ नि, जुन माला राख्ने झोला हुन्छ नि जाप गर्दाखेरि, हो त्यो झोलालाई गौमुख झोला भनिन्छ। तपाईँले पूजा पसलमा किन्न पाउनुहुन्छ, गौमुखमा राख्दा मात्र शुद्ध र सफा मानिन्छ। सकेसम्म तपाईँले माला जप गर्दाखेरि गौमुख झोलामा राखेर गर्नुहोस्। अब तपाईँ पूजा स्थानमै बसेर अरू कसैले नदेख्ने ठाउँमा बस्नुहुन्छ भने घरभित्रै पूजा कोठामै बसेर जप्नुहुन्छ, आपत्ति भएन। तर कति मान्छेहरू बाहिर निस्केर पनि जाप गरिरहेका हुन्छन् नि, त्यस्तो अवस्थामा गौमुख झोला अनिवार्य प्रयोग गर्नुहोस्। माला जाप गर्दा आफूले जप गरिरहेको बेलामा अथवा जाप गरिरहेको माला अरूले नदेखुन् भन्ने कुरालाई तपाईँले ख्याल गर्न जरुरी छ। गौमुखमा वा अन्य कपडाले छोपेर मात्र राख्नुहोला। मैले फेरि दोहोऱ्याएर भने अनि मात्र छिटो फल प्राप्त हुन्छ भनिन्छ। र जाप गर्ने माला किन्ने बेलामा मालामा भएको गाँठोमा एकदमै ख्याल राख्नुहोला। फेरि किन्न जाने होइन, बाहिरबाट झट्ट हेऱ्यो तपाईँलाई आकर्षक लाग्यो किनेर ल्याउने होइन है। त्यो गाँठोका विषयमा अलिकति बढी सचेत रहन जरुरी छ। मालामा 108 मणि हुन जरुरी छ। हरेक मणि पछाडि एउटा गाँठो जरुर हुनुपर्छ है। गाँठो चाहिँ ख्याल गर्न जरुरी छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। माला किन्दा गएर हचुवाका भरमा तपाईँले नकिन्नुहोस्। जापको लागि तपाईँले जुन मालाको प्रयोग गर्नुभएको छ नि, ध्यान दिनुहोला कि तपाईँको माला समाएको हात नाभिदेखि मुनि नजाओस् है। तपाईँको नाभि भनेको यो नाइटोको भाग हुन्छ नि, यो नाइटोभन्दा तल नजाओस् है। हात जप्दाखेरि यसरी तल लगेर गर्ने होइन, त्यो माला नाभिभन्दा तल नजाओस्। तपाईँले जप गरिरहनु भएको छ, त्यो झुन्डिएको भाग चाहिँ नाभिभन्दा तल नजाओस्। र मालाको सही स्थान तपाईँको मुटुको सिधा हुन जरुरी छ। अब माथिको भाग चाहिँ मुटुको सिधा हुनु पर्यो। मानौ मेरो यो मुटुको साइज सिधा भयो, यो सिधा हुनु पर्यो, योभन्दा माथि जान भएन है। किनकि आफ्नो मुटुबाट निस्किएको भाइब्रेसन र माला जाप गर्दा निस्किने मन्त्रले तपाईँको सकारात्मक ऊर्जा तपाईँमा उत्पन्न हुन जान्छ। के हुन्छ? तपाईँमा सकारात्मक ऊर्जा उत्पन्न हुन जान्छ, जसको कारणले मान्छेमा सकारात्मक प्रभाव बढ्न थाल्छ। वैज्ञानिक हिसाबले पनि यो कुरा जोडिन्छ। त्यसैले माला जप्दा यो मुटुको भागभन्दा माथि पनि नजानुस् र नाभिभन्दा तल, तपाईँको नाइटोको भागभन्दा तल पनि नजाओस्। यो कुरालाई एकदमै ख्याल राख्न जरुरी छ। अर्को महत्त्वपूर्ण कुरा, माला जप गर्दा कहिल्यै पनि प्लास्टिकको मालाको जप नगर्नुहोला। बजारमा एकदमै धेरै प्रकारका मालाहरू पाइन्छन्। अहिले त व्यापार कसरी हुन्छ, एनी how पैसा कमाउमा मान्छे लागेको छ। नक्कली चिजहरू, नक्कली वस्तुहरू धेरै आयात निर्यात गर्छ आजको मान्छेले। त्यसैले यो सक्कली र नक्कली चिन्न जरुरी हुन्छ। धेरै प्रकारका नक्कली चिजहरू पनि पाइन्छन्, त्यसैले सक्कली र नक्कली चिन्न जरुरी छ भने केही मालामा मिसावट पनि हुन्छ फेरि। त्यसैले जाप गर्नेवाला माला अलि राम्रो ठाउँबाट सक्कली चिनेर मात्रै, विश्वासिलो ठाउँबाट अथवा चिन्ने मान्छेलाई लगेर मात्रै किन्नुहोला। त्यसैले त जप गर्नको लागि सबैभन्दा राम्रो माला रुद्राक्षको मानिन्छ है। रुद्राक्षको माला जाप गर्नु सबभन्दा राम्रो मानिन्छ। त्यो अलावा तपाईँले तुलसीको माला अथवा चन्दनको माला पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब नेपालमा रुद्राक्ष धेरै महँगो छैन, किनभने हाम्रै देशभित्र फल्छ है। अब बढी एभाइलेबल हुने भएको कारणले रुद्राक्ष धेरै महँगो पनि छैन, रुद्राक्ष धेरै डुप्लिकेट पनि हुँदैन। त्यसो त अब अहिले विभिन्न मेसिन प्रयोग गरेर एक मुखे, दुई मुखे, तीन मुखे मेसिनले बनाएर बेच्ने चलन पनि बढिरहेको छ। त्यो चिन्न चाहिँ जरुरी छ। तर तपाईँले अब रुद्राक्षको माला भयो, त्यसै तपाईँ तुलसीको माला एकदमै धेरै नक्कली आउँछ है। एकदमै धेरै विभिन्न काठहरूबाट काटेर बनाइएको हुन्छ, विभिन्न बाहिरबाट बढी ल्याइन्छ तुलसीको माला, र चन्दनको पनि त्यत्तिकै धेरै मिसावट हुन्छ। एकदमै ख्याल गर्न जरुरी छ यो कुरा। तर बिर्सेर पनि प्लास्टिकको माला प्रयोग नगर्नुहोला, नक्कली माला प्रयोग नगर्नुहोला। यस्तो माला जप गर्नाले तपाईँमा कुनै पनि फल प्राप्त हुँदैन, त्यो व्यर्थ साबित हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, खाली जमिनमा बसेर पनि माला जाप नगर्नुहोला मेरो समादरणीय मित्र, किनकि यसरी सिधै जमिनमा बसेर मन्त्र जाप गर्नाले, माला जाप गर्नाले त्यो मन्त्रको मालाको प्रभाव नष्ट हुन जान्छ। त्यसैले सधैँ आसनमा बसेर मात्र जाप गर्ने बानी बसाल्नुहोस्। तपाईँले एउटा छुट्टै आसन बनाउनुहोस्, पवित्र आसन बनाउनुहोस्, त्यो आसनमा बसेर जप गर्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
जो जाप गर्ने बेलामा आफ्नो मनलाई यताउता भड्किन नदिनुहोस्। जब जाप गर्न बस्नुहुन्छ तब आफ्नो ध्यान केवल ईश्वरतर्फ लगाउन जरुरी हुन्छ। ध्यान केन्द्रित हुनु जरुरी छ। त्यसैले तपाईँ माला जप्नुहुन्छ, भगवानको पूजा आराधना, व्रत उपवास बस्ने सबैलाई मेरो एउटा विनम्रतापूर्वक के अनुरोध छ भने तपाईँ कम्तीमा पनि आधा घन्टादेखि 45 मिनट प्रत्येक दिन ध्यान गर्ने बानी बसाल्नुहोस्। ध्यान गर्ने बानीले तपाईँको दिमागी हालतलाई एकीकृत गराउँछ, तपाईँको मन भड्किन पाउँदैन। कुनै काम गर्दा त्यही काममा मात्रै तपाईँ एकीकृत हुन सक्नुहुन्छ। यसले तपाईँ हरेक काम पेसाका लागि पनि एकदमै फाइदा पुर्याउँछ ध्यान गर्ने बानीले। है, तपाईँ यहाँ बसेर कुनै काम गरिरहनु भएको छ, तपाईँको मन चाहिँ उता पर पुगिरहेको हुन्छ। यस्तो एकदमै यस्तो बानी, यस्तो स्वभावले मान्छेलाई कहिल्यै पनि असलत्व र सकारात्मक फाइदा दिँदैन। त्यसैले ध्यान गर्न जरुरी छ। आज आज, भोलि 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 ध्यान कसरी गर्ने त्यो विषयमा पनि म तपाईँलाई भिडियो बनाउँला, अर्को भिडियोमा जानकारी दिउँला। तर यो कुराले एकदमै फाइदा दिन्छ भन्ने कुरा तपाईँको मगजमा राख्नुहोस्, पहिलो कुरा। र मैले आज बताउन लागेको कुरा चाहिँ, बताइरहेको कुरा चाहिँ यो जुन माला हामी जाप गर्छौँ नि, यो जाप गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूका विषयमा एकदमै धेरै कुराहरू बताइरहेको छु। यो मन्त्र जाप गर्ने बेलामा, माला जाप गर्ने बेलामा, माला जप्ने बेलामा मन यताउता भड्कियो भने बुझ्नुहोस् तपाईँलाई फल प्राप्त हुनेवाला छैन। यो जाप गर्ने मालालाई कहिल्यै पनि यताउता नराख्नुहोस्। जाप गरेपछि जहिले पनि माला उचित स्थानमा लगेर राख्नुहोस्, ताकि कुनै दोस्रो व्यक्तिले तपाईँको जाप गर्ने माला नछोइदियोस्, नत्र तपाईँलाई हुने प्रभाव समाप्त हुन जान्छ। त्यो मात्र तपाईँको स्पर्शमा हुनुपर्छ, मात्र तपाईँले छोएको हुनुपर्छ। एकदमै यो शुद्धतामा ख्याल गर्न जरुरी छ। जुन मालाको मन्त्रद्वारा तपाईँ जाप गर्नुहुन्छ त्यस मालामा मन्त्रको शक्ति बसिरहेको हुन्छ। यदि कोही पराया व्यक्तिले त्यस मालालाई छोयो भने मन्त्र शक्ति कम हुन जान्छ भनेर शास्त्रीय रूपमा व्याख्या गरेको छ। यो कुरालाई ख्याल गर्नुहोस्। अझ योभन्दा निकै महत्त्वपूर्ण कुरा व्यक्त गर्दैछु है, महत्त्वपूर्ण कुरा ध्यान दिनुहोस्। अब म आइपुगेको छु, सङ्कल्प लिएर नै जाप गर्नुहोला। माला जाप गर्दा बिना सङ्कल्प जाप गरेको कुनै अर्थ हुँदैन। कुनै पनि मन्त्रको जापको सिद्धि तब मात्र प्राप्त हुन्छ जब जापको केही लक्ष्य यानि कि सङ्कल्प हुने गर्छ। त्यसैले माला जाप गर्दा अवश्य मनमा सङ्कल्प लिएर जाप गर्नु उचित हुन्छ भनिन्छ। यो कुरालाई पनि तपाईँले बिर्सन पाउनुहुन्न यदि तपाईँले सही तवरले यो माला जप्नुहुन्छ भने। आफ्नो मन्त्र कसैलाई पनि नभन्नुहोस् मेरो समादरणीय मित्र। कुन सङ्कल्प लिनु भएको छ तपाईँले त्यो माला जप्दाखेरि सङ्कल्प के को सङ्कल्प, कुन सङ्कल्प लिनु भएको छ त्यो कसैलाई पनि, त्यो सीमित तपाईँलाई मात्रै थाहा हुनुपर्छ। आफ्नो मन्त्र सधैँ गुप्त राख्नुहोस्। यदि तपाईँको मन्त्र अरूले सुन्यो अथवा अरूले थाहा पायो भने तपाईँलाई फल प्राप्त हुँदैन। र अरूलाई श्राप कहिल्यै पनि नदिनुहोला। मन्त्र जाप्ने व्यक्तिले अरूलाई गाली कहिल्यै पनि नगर्नुहोस्। तेरो खत्तम होस्, तेरो सत्यानाश होस्, तेरो बिग्रियोस्, यो कहिल्यै पनि नभन्नुहोस्। माला जप गर्ने व्यक्तिले कहिल्यै पनि दोस्रो व्यक्तिलाई श्राप नदिनुहोला अथवा कसैलाई हेप्ने, कसैलाई नराम्रो गर्ने, नराम्रो सोच्ने काम नगर्नुहोला, किनकि मन्त्र जाप गर्ने व्यक्तिमा अलौकिक शक्ति प्राप्त हुन्छ भनेर शास्त्रमा व्याख्या गरेको छ। अब अहिले पछिल्लो समयमा यो सिद्धि प्राप्त नगर्ने, सही तरिकाले मन्त्र जाप नगर्ने भएको कारणले मान्छेहरूमा कम शक्ति देखिन्छ, तर जसले सही तरिकाले मन्त्र जाप गर्छ त्यसमा धेरै ठुलो शक्ति हुन्छ भन्ने कुरा शास्त्रमा व्याख्या गरेको छ। यो जाप गर्ने व्यक्तिले कसैलाई बिर्सेर श्राप दियो भने पनि त्यो श्राप एक न एक दिन सत्यमा परिणत हुन जान्छ भनेको छ। त्यो कारणले गर्दाखेरि पनि यो कसैलाई पनि श्राप नदिनु होला। र भगवानले पनि गलत नकारात्मक सोच्ने व्यक्तिलाई साथ दिनुहुन्न। त्यसैले तपाईँले सकारात्मक सोच्ने हो है, सबैको राम्रो होस् भन्ने हो। मान्छेले मेरो राम्रो होस्, अरूको सत्यानाश होस्, म चाहिँ माथि पुगौँ, अरू चाहिँ सबै तलका तल रहुन् भन्ने, यसरी यस्तो सोच राखेर भगवानको पूजा प्रार्थना, मन्त्र जाप अथवा माला जाप गरेको कुनै पनि अर्थ हुँदैन। यो कुरा ख्याल गर्नुहोला। त्यसैले जाप गर्ने व्यक्तिले कहिले पनि कसैलाई पनि यो मान्छे बिरामी परोस्, यो मान्छे मरोस्, कोही मरोस्, कोही बिरामी परोस्, कसैको अनिष्ट होस् भनेर यस्ता प्रकारका श्राप दिने, गाली गलौज गर्ने काम नगर्नुहोला। यति कुरा हो मित्र। यी थिए माला जप गर्दा गर्न नहुने गल्ती। तपाईलाई कस्तो लाग्यो? यो भिडियोमा मैले मालासँग सम्बन्धित धेरै जानकारी दिएको छु भन्ने मलाई लागेको छ। तपाईबाट प्रतिक्रियाको आशा राख्छु र यदि तपाईले यी कुराहरूलाई ख्याल नगरिकन माला जाप गर्नुभएको छ भने गल्ती गरिरहनु भएको छ, यो गल्तीलाई सच्याउनुहोस्। अन्जानमा भएको गल्तीलाई भगवानले पनि क्षमा याचना गर्नुहुनेछ, तर तपाईले जानी जानी बुझ पछाउनु भयो भने त्यसले तपाईलाई अनिष्टता दिन सक्छ। ख्याल गर्नुहोस्। तपाईको सकारात्मक प्रतिक्रिया सँगसँगै तपाईले यो भिडियोलाई सेयर गरेर पनि साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै तपाईको भलो होस्, छुट्ने अनुमति पाऊँ। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।